मर्निङ साथीहरू, फेरि आज मैले अर्को भिडियो लिएर आएको छु। अनि यता चाहिँ हाम्रो टक्कै कुच्चोहरू सुकिरहेको छ। यहाँको उखाल्दै उखाल्दै यत्रो एकजनाले सक्नु आँट्यो यसले। योपालि चाहिँ रेकर्ड ब्रेक गर्ला जस्तो छ। अनि यता चाहिँ हाम्रो घर बनाउने कामहरू चाहिँ फटाफट फटाफट फटाफटै हुँदैछ। अनि 2-4 दिनसम्म चाहिँ मजाले भिडियो खिच्नु पनि पाइएन, किन भन्दाखेरि एउटा एउटा बाहना त भइहाल्छ। अनि ट्याक्कै मामाहरू मिस्त्रीहरू मात्रै आउनुहुन्थ्यो, अनि हेल्परहरू कोही नभएर आफै गर्नुपर्ने हुन्थ्यो। त्यही भएर चाहिँ भिडियो सिडियो खिच्नु पाइएन। अनि यता चाहिँ हाम्रो किचन चाहिँ यस्तो बनेको छ है, तर अब यता चाहिँ अलिक चिल्लो चिल्लो भएको छ भने यता चाहिँ यस्तो डट्टी टाइपको भइरहेको छ। अब यिनीहरूलाई सफा गर्नु छ, सबै सामानहरू मिलाउनु छ, माथि सिलिङ लाउनु छ। अनि अर्को कोठा पनि यस्तो घिनलाग्दो भएको छ, यता यस्तो छ। अनि अब यो अर्को कोठा चाहिँ मैले यति चाहिँ सफा गरेको छु। अब अहिले भर्खर मात्रै सफा गरेको, अब भात खाइहाल्नु पर्ला भन्ने भयो। अनि यता भने हुनु बाँकी नै छ है। अनि अगाडि चाहिँ यस्तो भएको छ। अनि यहाँ हाम्रो सिँढीको काम पनि भइसक्यो। अब म टोटली देखाउँछु यताबाट, यस्ताबाट छ, टक्कै यस्तो छ। अब आज चाहिँ मैले अटो पनि लिएर आएको। अब अगाडि हामीले ट्रसको हल्का रेलिङ बनाएको छौँ। अनि हामी यहाँ सिँढी छ। अनि भित्रको कामहरू फटाफट भइरहेको छ। अब आज चाहिँ हाम्रो दुईजना मात्रै हुनुहुन्छ मिस्त्री, एकजना दाइ चाहिँ आउनुहुन्न अरे भन्ने कुरा सुन्दैछु। ठिकै छ। अब झ्याल अनि यहाँ पछाडिको ढोका अनि अगाडिको एउटा गेट बनाउनु चाहिँ बाँकी छ। त्यस्ता छन्। पाक्यो भात? खालि चाउचाउको रस, खालि चाउचाउको रस, खालि चाउचाउको रस। हाम्रा पुर्खौली किचन चाहिँ छोपियो है यताको। यसले मुसा जस्तो गर्दैछ, चिलुक चिलुक लुक्दै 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 सबै। भात मात्रै छोडिराखेको छ यसले, भात मात्रै छोडिराखेको छ।
नुन हालिदिउँ अलिक।
पिरो अलरेडी लागिजान्छ नि, किन आगोमा लगाएको?
देखाइदिनु अरे। अब यो त गयो त ल्या। टेकिहालेँ। आयो। ल्या। यो भत्क्यो। अब भनेन हौ त नटेक्नु भनेर।
यो त म यो खोल्नै मन लागेको थिएन, मै झुक्किन्छु जस्तो लाग्दै थियो।
अघि भत्किसक्यो। ए, खतम भइगयो नि।
छेउमा चाहिँ टेक्नु, यता भित्ता भित्तामा टेकेर हिँड्नुपर्छ।
ए।
यस्तो यस्तो पारेर हिँड्दा चाहिँ भयो।
गडाम्मै ए।
यता टेक्यो भने चाहिँ यस्तो यस्तो पारेर।
गडाम्मै गइगयो नि। कसले भिडियो गर्छ? गयो गडाम्मै। ल।
के भएर यस्तो फोहोर भएको यो?
ए, यताको त चिल्लो पारिसकेछ त।
चिलिक्कै भयो।
चिल्लो भइसकेको छ यताको।
अझै कोठाहरू सबै अब चाहिँ सनाक सिनिकै बनाएको छौँ है। अब यो यति धेरै डट्टी थियो, यस्तो बिजोग छ है। यतातिर चाहिँ हाम्रो यो सबै लथालिङ्ग लथालिङ्ग भइरहेको छ। यो कुनै पनि सबै टिपटाप गरेर यिनीहरूलाई ठाउँ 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 ठाउँमा राख्नु चाहिँ हामीले अहिले भ्याइएको छैन। टिनहरू, सामानहरू, काँटीहरू यस्तो छ बिजोग। अब यहाँ अलिकति अब फाइनल काठको कामहरू, झ्याल बनाउनु र यहाँ ढोका लाउनु छ। अनि यति सकेपछि चाहिँ यिनीहरूलाई सबै मिलाउँछौँ। अब तिमी कहाँ के गर्ने? यहाँ चाहिँ अब हाम्रो सिमेन्टको काम पनि सक्यो। त्यसपछि चाहिँ अब भित्र प्लाइ ठोक्नुपर्ने छ, दुई तिनवटा कोठाहरू फिनिसिङ गर्नु बाँकी, त्यही भएर उता छ। अब यो चाहिँ हाम्रो भत्किएको भत्किएको ठोकिएको ठोकिएको भएर चाहिँ यसलाई हामीले यसरी बार बन्देज लगाइएको छ, सिम्पल। हे। ठ्याक्कै लाएर अहिले चाहिँ हाम्रो यो कोठा पनि फिनिसिङ भइसक्यो। माथितिर सबै प्लाइ नै प्लाइ भएको छ। अब बास हामीलाई यहाँ भुइँमा ढलाइ गर्नु मात्रै बाँकी छ। अब अहिले चाहिँ यता अर्को कोठातिर गरिराख्नु भएको छ मामाहरूले चाहिँ। अनि म चाहिँ एकछिन खाली भएर अब म चाहिँ एकछिन बल्ल सल्ल उठाउनु पर्यो। दुईजना बुढाबुढी भनेर हामी चाहिँ बल्ल उठाउँदैछौँ।
म चाहिँ ननिकाल न हौ। को निकाल्नु त नि?
यो बन्द गरिदिउँ कि क्या हो?
कत्रो लाग्छ, सक्दैन बोक्नु। उसलाई बोकायो भने त के हुन्छ?
ऊ 2 रुपियाँ उता हाल्दैछ। पुगिहाल्छ नि त्यति नै, काठमा त हालिदिउँ न।
कसले धेर भर्ने होला? ल। कसले धेर भर्ने है? ल। मेरो एक बोरा भयो, एक बोरा आधी भयो। ल। त्यसो गर्नु होला, बोरामा छोडिरहनु खप खप खप।
गङ्गे मामा सुनेर भाग्नु भयो म त लाज लाग्यो। तर कसले धेर उठाउने भन्ने भइरहेको छ कि त्यही।
यहाँ आऊ न, यो त भोलि हो।
ठ्याक्कै घाम पनि डुब्यो। अब छुट्टी पनि भयो। अब मेरो चाहिँ ढाड पनि खुस्कियो। अब यहाँ बाप्पाहरू मामाहरूलाई चियाहरू दिनुपर्छ। आज चाहिँ अलिक धेरै बेरसम्म पनि काम गर्नुभयो। किन त्यति सक्छौ? अगाडि चाहिँ अलिक बनिँदैछ। अब पछाडिपट्टि काठहरूको बिजोग यस्तो छ। अब यिनीहरू सबै थोक मिलाइसक्नु लाग्ने रहेछ मलाई एक महिना जति चाहिँ। अब कलर सलरहरूको कुरा छैन।